18th day of June 2010 मा चाहिँ यो एसडीएफ सरकारकालमा भएको रेजिस्ट्रेसन हो, एचपिओ हेभनली पाथ अर्गनाइजेसन। र आजको दिनमा यो तपाईँहरूलाई प्रमाण तपाईँहरूको अगाडि सार्वजनिक गर्दैछु म। र यहाँनिर सबै डिटेल्स छ र कुन अवस्था र कसरी चाहिँ एसडीएफ सरकारकालमा चाहिँ एचपिओ हेभनली पाथ अर्गनाइजेसनको चाहिँ रेजिस्ट्रेसन भएको थियो। यो चाहिँ म जेकब खालिङ सरले पनि आँखा खोलेर हेरिदिनुहोस् भनेर यहाँ देखाइरहेको छु। सुप्रिम कोर्ट अफ इन्डियामा चाहिँ पेटिसन फाइल गरेको थियो र पेटिसनर्सहरू यहाँनिर छ हाम्रो सिब्ल्याकको मेम्बर्सहरू र उहाँले पेटिसन गर्नुभएको रेस्पोन्डेन्ट्सहरू म तपाईँलाई यसको सबै डिटेल बताउन चाहन्छु र यसको पनि कपिजहरू तपाईँहरूले लाने अनुरोध गर्न चाहन्छु म है। र the petitioners वर त्यति बेला हुनुहुन्थ्यो हाम्रो एमएलए साङ्गा आचार्य छिरिङ लामाज्यू र सिब्ल्याक मेम्बर्सहरू छितेन टासी भुटिया सर र कुङ्गा निमा लेप्चा सर हुनुहुन्थ्यो। र उहाँहरूले रेस्पोन्डेन्ट्स कसको अगेन्स्टमा गर्नुभएको थियो भने State of Sikkim, Chief Secretary, Darjeeling Secretariat, Gangtok, Sikkim. त्यसको बादमा उहाँहरूले एक्लेसियास्टिकल डिपार्टमेन्टलाई चढाउनु भएको थियो, अर्को डाइरेक्टर जेनरल अफ पुलिस र National Commission of Scheduled Caste Scheduled Tribes र लोकनायक भवन, खान मार्केट, न्यू दिल्ली। तर त्यति बेला चाहिँ के भनियो भने एसडीएफ सरकारले चाहिँ एचपिओ संस्थालाई चाहिँ आउनु दिएन र ब्यान गरियो भनेर। र यो कुन चाहिँ आधारमा पेटिसन भएको भने जब चाहिँ खिचिपडी लेकमा एउटा इन्सिडेन्ट भयो र उहाँले आफ्नो उहाँको अर्गनाइजेसनको मेम्बर्सहरू, अनुयायी, फलोवर्सहरू लिएर चाहिँ उहाँले त्यहाँनिर पूजा गर्नु गइरहेको बेलामा चाहिँ त्यहाँनिर जुन चाहिँ इन्सिडेन्ट भयो त्यो चाहिँ हाम्रो सिब्ल्याकको मेम्बर्सहरू र भुटिया लेप्चा कम्युनिटिजहरूको रिलिजियस सेन्टिमेन्ट हर्ट भएको बेसिसमा उहाँले पेटिसन फाइल गर्नुभएको। र उर्वशी खालिङ राई, मेरो परिचय तपाईँहरूले पाइसक्नुभयो। र सर्वप्रथम म के भन्न चाहन्छु भने यो एउटा डेमोक्रेटिक कन्ट्री हो, यहाँनिर प्रजातन्त्र प्र्याक्टिस गरिन्छ है। र प्रजातन्त्रमा आफ्नो मनको कुरा, जुन चाहिँ कुरा अनफेयर लागेको छ या आफूलाई अन्याय भएको छ, त्यो चाहिँ आफूले व्यक्तिगत तौरमा पनि या पोलिटिकल ग्राउन्डमा जुनै पनि वेजमा होस्, त्यो उहाँले एउटा वर्ड्समा राखेको कुराहरू डेमोक्रेटिक वेमा त्यो राख्न पाइन्छ। र आजको दिनमा जेकब खालिङज्यू एसकेएमको प्रवक्ता हुनुहुन्छ, श्रीमान गोले सरज्यूले छान्नु भएको एउटा ढटुवा स्पोक्स पर्सन, उहाँलाई चाहिँ काठको रेडियो पनि भनिन्छ है। र उहाँले चाहिँ यो प्रमाण दिनुभएको छ कि एसडीएफ सरकारले चाहिँ जातिप्रति धर्म छुट्याउने र विवाद ल्याउने कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। र उहाँले प्रमाणको कुरा पनि गरिरहनु भएको थियो कि एचपिओ हेभनली पाथ अर्गनाइजेसनलाई चाहिँ कसरी चाहिँ एसडिएफले छुट्याइयो भनेर। तर आज म बाध्य भएँ कि सार्वजनिक गर्नुपर्दैछ, किनकि यो त पवन चामलिङ सर उहाँको बडप्पन, उहाँको सुसोच थियो कि उहाँले यो कुराहरू उजागर गर्नु भएन ताकि धर्मको बिचमा साँच्चै नै विवाद नहोस् भनेर। र आज तपाईँहरूको अगाडि मैले फिजिकल फर्ममा हार्ड कपी लिएको छु, जुन चाहिँ सर्टिफिकेट अफ रेजिस्ट्रेसन हो। र यो तपाईँहरूको लागि मैले कपी ल्याइदिएछु, प्लिज लाँदा हुन्छ तपाईँले। र यहाँनिर चाहिँ के भनिँदैछ भने Government of Sikkim Law Department Gangtok certificate of registration under notification number 2602 dated 23/3/1960 एक्टको अन्डरमा चाहिँ Heavenly Path Organization of Sikkim चाहिँ रेजिस्टर्ड भएको थियो, सिरियल नम्बर 1916 र नोटिफिकेसन नम्बर चाहिँ 25/3/1960 on this 18th day of June 2010 मा चाहिँ यो एसडीएफ सरकारकालमा भएको रेजिस्ट्रेसन हो, एचपिओ हेभनली पाथ अर्गनाइजेसन। र आजको दिनमा यो तपाईँहरूलाई प्रमाण तपाईँहरूको अगाडि सार्वजनिक गर्दैछु म। र यहाँनिर सबै डिटेल्स छ र कुन अवस्था र कसरी चाहिँ एसडीएफ सरकारकालमा चाहिँ एचपिओ हेभनली पाथ अर्गनाइजेसनको चाहिँ रेजिस्ट्रेसन भएको थियो। यो चाहिँ म जेकब खालिङ सरले पनि आँखा खोलेर हेरिदिनुहोस् भनेर यहाँ देखाइरहेको छु। र यहाँनिर त्यसको कपिसहरू छ हाम्रो मिडिया वर्ग साथीहरूलाई है। र अब यो प्रमाणित भइसक्यो है। र अर्को कुरा, अर्को पनि उहाँले धेरै कुराहरू भन्नुभएको छ कि धर्महरूको कुरा लिएर, जातिप्रतिको कुरा लिएर। र उहाँले एउटा कुरा यो पनि भन्नुभयो कि पोलिटिकल है, पोलिटिक्समा राजनीतिको चाहिँ चरित्र हुनुपर्छ भने राजनीतिको चाहिँ कस्तो चरित्र हुनुपर्छ? राजनीतिमा चाहिँ राजनीति गर्नेहरूले राजनेताहरूको चाहिँ चरित्र ठिक हुनुपर्छ। उहाँले भन्नुभयो धार्मिकता चरित्र हुनुपर्छ। धार्मिकता भनेको रिलिजन हो।
मान्छेको चरित्र चाहिँ स्पिरिचुअल हुनुपर्छ, सोच चाहिँ आध्यात्मिक हुनुपर्छ। जब आध्यात्मिक हुन्छ तब पोलिटिसियन्सहरूको चरित्र ठिक भएपछि पोलिटिक्सको चरित्र आफै ठिक हुन्छ। त्यो पनि उहाँले बुझ्नुपर्ने रहेछ, व्यक्तिगत तौरबाट पनि भनेको मैले उहाँलाई। र अर्को कुरा म आजको दिनमा यो पनि सार्वजनिक गर्न चाहन्छु कि जुन चाहिँ 2004मा धेरै कन्ट्रोभर्सी भएको थियो, केस रेजिस्टर भएको against of HBO, Heavenly Path Organization, जसको उहाँ गुरु हुनुहुन्छ हाम्रो ओमनन्द गुरु है, उहाँलाई गुरु हजुर भनेर पनि सम्बोधित गर्दछन्। र आज मैले हेर्नुहोस् यो 168 पेजेसको रिट पेटिसन हो, जुन चाहिँ तपाईँको सुप्रिम कोर्टमा, सुप्रिम कोर्ट अफ इन्डियामा चाहिँ पेटिसन फाइल गरेको थियो। र पेटिसनर्सहरू यहाँनिर छ हाम्रो सिब्ल्याकको मेम्बर्सहरू र उहाँले पेटिसन गर्नुभएको रेस्पोन्डेन्ट्सहरू म तपाईँलाई यसको सबै डिटेल बताउन चाहन्छु र यसको पनि कपिजहरू तपाईँहरूले लाने अनुरोध गर्न चाहन्छु म है। र the petitioners वर त्यति बेला हुनुहुन्थ्यो हाम्रो एमएलए साङ्गा आचार्य छिरिङ लामाज्यू र सिब्ल्याक मेम्बर्सहरू छितेन टासी भुटिया सर र कुङ्गा निमा लेप्चा सर हुनुहुन्थ्यो। र उहाँहरूले रेस्पोन्डेन्ट्स कसको अगेन्स्टमा गर्नुभएको थियो भने State of Sikkim, Chief Secretary Tashiling Secretariat, Gangtok Sikkim. त्यसको बादमा उहाँहरूले एक्लेसियास्टिकल डिपार्टमेन्टलाई चढाउनु भएको थियो। अर्को डाइरेक्टर जेनरल अफ पुलिस र National Commission of Scheduled Caste Scheduled Tribes र लोकनायक भवन, खान मार्केट, न्यू दिल्ली। र कुन चाहिँ आधारमा गर्नुभएको थियो भने म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। Number 1, that the petitioner have filed a petition under Article 32 of the Constitution of India for the infringement, उल्लङ्घन of the fundamental right of practicing the religion and for seeking protection of the religious shrines and rituals as guaranteed under Article 25 of the Constitution of India. यसले चाहिँ के भन्दैछ भने जुन चाहिँ आर्टिकल 25 अफ the कन्स्टिट्युसनले प्रोटेक्सन दिएको थियो त्यसमा चाहिँ बाहिरबाट आएको फरेन एउटा म्यानले चाहिँ, जसलाई चाहिँ भनिन्छ किराँत बाबा भनेर, उहाँले चाहिँ हाम्रो रिलिजन सेन्टिमेन्ट हर्ट गरेको अवस्थामा चाहिँ उहाँले पेटिसन फाइल गर्नुभएको हो। ठिकै छ, यो उहाँहरूले गर्नुभयो, आफ्नो रिलिजन सेन्टिमेन्ट हर्ट भएर पेटिसन फाइल गर्नुभएको हो। तर त्यति बेला चाहिँ के भनियो भने एसडिएफ सरकारले चाहिँ एचपिओ संस्थालाई चाहिँ आउनु दिएन र ब्यान गरियो भनेर। र यो कुन चाहिँ आधारमा पेटिसन भएको भने जब चाहिँ खिचिपटी लेकमा एउटा इन्सिडेन्ट भयो र उहाँले आफ्नो उहाँको अर्गनाइजेसनको मेम्बर्सहरू, अनुयायी फलोवर्सहरू लिएर चाहिँ उहाँले त्यहाँनिर पूजा गर्नु गइरहेको बेलामा चाहिँ त्यहाँनिर जुन चाहिँ इन्सिडेन्ट भयो त्यो चाहिँ हाम्रो सिब्ल्याकको मेम्बर्सहरू र भुटिया लेप्चा कम्युनिटिजहरूको रिलिजियस सेन्टिमेन्ट हर्ट भएको बेसिसमा उहाँले पेटिसन फाइल गर्नुभएको। र अर्को कुरा एउटा to the honourable Chief Justice 2004मा letter submit भएको र यहाँनिर चाहिँ भनिँदैछ writ petition under Article 32 of the Constitutional for seeking protection of fundamental rights of the petitioners so enshrined under Article 25 of the Constitution of India in public interest भनेर चिफ जस्टिसले एउटा सबमिट गराएको पेटिसन हो यो। अर्को छ, त्यति बेला हुनुहुन्थ्यो हाम्रो सिएम चिफ मिनिस्टर श्रीमान पवन चामलिङ सर, उहाँलाई पनि गएको छ यो लेटर। यो लेटरमा चाहिँ के भनिँदैछ भने अतिक्रमण, एन्क्रोचमेन्ट अफ मोनास्ट्री ल्यान्ड। यहाँनिर चाहिँ we would like to request your sir to mobilize the resource to maintain the law and order as well as the peaceful Buddhist atmosphere in the sensitive bordered state like Sikkim, which is being terrorized by some of the negative forces भनेर चाहिँ उहाँलाई एउटा अपिल चलाउनु भएको छ श्रीमान पवन चामलिङलाई 2002 21 जुनमा। अगर उहाँले नै एचपिओको अगेन्स्टमा गरेको हो भने उहाँलाई पनि यसरी चढिन्थेन र उहाँले ब्यान गर्नुभएको अवस्था यहाँबाट बुझिन्छ कि उहाँले ब्यान गर्नुभएको थिएन भनेर। अर्को र सिब्ल्याकको इन रेस्पोन्स सिब्ल्याकको मेम्बर त्यति बेला उहाँ सायद कन्भेनर हुनुहुन्थ्यो छितेन तासीज्यू, उहाँलाई Government of India National Commissions for Scheduled Caste र सेड्युल ट्राइब्सकोबाट पनि लेटर आएको हो कि that we will be taking up with the government of Sikkim very soon भनेर यो म्याटर चाहिँ, ताकि किनकि यहाँ उहाँहरूले भन्नुभएको एलिगेसन्स लगाउनु भएको थियो कि इभन स्टेट गभर्मेन्टले पनि यो कुरामा चाहिँ यो कुरामा के इनएक्ट गरेको छैन भन्ने अवस्थाले चाहिँ उहाँलाई त्यसको बादमा गभर्मेन्ट अफ इन्डियाबाट पनि आएको यो हो पिटिसन लेटर। अर्को छ यहाँनिर letter to DC West district कलेक्टरलाई राब्देन्सी West Sikkim November 2003 को हो यो, जहाँनिर चाहिँ खिचिपरी सब्जेक्ट के छ तपाईँहरूको सामने हेरिरहनुहोस्, Khichipuri monastery's objection to the construction of temple in the peripheral compound of Khichipuri lake. जब चाहिँ खिचिपरी लेकको साइडमा एचपिओ उहाँहरूको अर्गनाइजेसनको चाहिँ सानो सानो प्रेयर सर्भिसहरूको लागि चाहिँ एउटा बनाउनु भएको थियो, उनीहरूले टेम्पलहरू कन्स्ट्रक्ट गर्नुहुँदै थियो, त्यसको अगेन्स्टमा यहाँनिर गरिएको छ पेटिसन फाइल। अर्को छ letter to chief secretary 2004 July 15मा आचार्य छिरिङ लामाज्यूले, र यसको सब्जेक्ट छ defilement of Sikkim request of order official investigation. Khichipuri लेकमा जुन चाहिँ इन्सिडेन्ट भएको थियो त्यसको अफिसियल इन्भेस्टिगेसनको माग। त्यसको बादमा छ लेटर टु गभर्नर 6/8/2004 6 तारिक भएको तपाईँको, र सब्जेक्ट छ onslaught against the Buddhist culture of the Himalayas and the sovereignty of the Indian Union. यो छ तपाईँको टु the secretary, यो चाहिँ तपाईँको एक्लेसियास्टिकल डिपार्टमेन्ट र यसको reference monasteries objection to construction of temple. र यहाँनिर त्यति बेलाको 2003 को प्रेस स्टेटमेन्ट पनि छ, जुन चाहिँ सिक्किम भुटिया लेप्चा एफएक्स कमिटीले गर्नुभएको प्रेस स्टेटमेन्टमा के छ भने Sikkim Buddhist heritage are under attack and appeal from CIBLAC to Buddhist Mahotsav भनेर चाहिँ उहाँहरूले जनाउनु भएको छ। आफ्नो रिलिजियस सेन्टिमेन्ट हर्ट भएको कारणले चाहिँ उहाँहरूले बाहिरबाट आउनु भएकोले चाहिँ कसरी खिचिपिरी लेक जुन चाहिँ यस्तो सेक्रेड लेक छ र उहाँहरूले मान्यता दिनुभएको लेकमा चाहिँ यस्तो खालको इन्सिडेन्ट प्र्याक्टिस भयो भनेर, र त्यो यो कुनै पनि आधारमा एसडिएफले गरेको होइन। यहाँ तक कि त्यति बेला एसडिएफका हाम्रा सर अहिले जो हुनुहुन्छ प्रेसिडेन्ट सर हाम्रो पवन चामलिङ सर, उहाँ श्रीमान पवन चामलिङ सर, उहाँ चाहिँ हुनुहुन्थ्यो त्यति बेला सिएम हुनुहुन्थ्यो र उहाँले कुनै पनि आधारमा एचपिओलाई ब्यान गर्नुभएको होइन भनेर यहाँबाट प्रमाणित भएको छ। र जेकब खालिङज्यूले जुन चाहिँ आधारमा उहाँले चाहिँ भन्नुभयो कि धेरै कुराहरू भन्नुभएको छ उहाँले, जातिपाती छुटाउने, धर्म जातहरूको उल्लङ्घन भयो, विवाद क्रिएट गर्नुभएको छ। र उहाँले जुन चाहिँ भन्नुभयो कि प्रमाण दिएको प्रमाण, अब मेरोमा 186 पेजेसको प्रमाण छ यहाँनिर र अर्को रेजिस्ट्रेसन भएको एचपिओ हेभेनली पाथ अर्गनाइजेसनको रेजिस्ट्रेसन भएको अन्डर एसडिएफ सरकारकालमा छ है, प्रमाणित भयो। तर मलाई चाहिँ उहाँलाई यो प्रश्न गर्न चाहन्छु कि जुन चाहिँ उहाँले एउटा स्टेटमेन्ट दिनुभयो कि उहाँलाई त्यति बेला चामलिङ सरलाई चाहिँ तितेपातीले चाहिँ उहाँलाई शुद्धिकरण गराएर चाहिँ घरभित्र पसायो भन्ने कुराको चाहिँ उहाँ प्रमाण निकालेर देखाउनुहोस्, किनकि रुमर्सको त प्रमाण हुँदैन है, फिजिकल फर्म हुँदैन, त्यो चाहिँ उहाँले चाहिँ अब प्रमाण निकालेर देखाउनु पर्यो हामीलाई है। र यो उहाँको बडप्पन थियो, पवन चामलिङ सरको बडप्पन थियो कि उहाँले यो कुराहरू उजागर गर्नु भएन, ताकि साँच्चै नै धर्महरूको कुराहरू किन लिनुपर्ने भन्ने आवश्यक, किनकि यहाँनिर कुरा गर्नुपर्ने हो त राजनीतिमा नीतिको कुरा गर्नुपर्ने हो भने त पोलिसी मेकर्सहरूले त पोलिसीको कुरा गर्नु पर्यो नि। यहाँनिर आजको दिनमा धर्मको उल्लङ्घन छ, जेकब खालिङज्यूले यो कुरा निकालेर भन्नुभएको छ। जब सकुन म्याडमज्यूले उहाँले आफ्नो मन्तव्य, आफूलाई अनफेयर लागेको कुराहरू चाहिँ उहाँले शब्दमा बयान गरेर लेख्नुभयो, एउटा डेमोक्रेटिक आफ्नो कन्स्टिट्युसनल राइट प्र्याक्टिस गर्नुहुँदैछ भने त्यसमा चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ, फ्रिडम अफ स्पिच आफै खोज्ने, उहाँ चाहिँ को हुनुहुन्छ आफै क्वेसन गर्ने